मोबाइल ब्याङ्किङ एउटा मोबाइलबाट अर्को मोबाइलमा ट्रान्सफर कसरी गर्ने, लगइन कसरी गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अहिले मेरो यो मोबाइलमा मोबाइल ब्याङ्किङ लगइन छ, तर आज म तपाईलाई न्यू मोबाइलमा अर्को मोबाइलमा मोबाइल ब्याङ्किङ लगइन गरेर देखाउँछु। अब साथीहरू, यसको लागि तपाईले के गर्नुहोला, पुरानो मोबाइलमा भएको सिम कार्ड निकालेर तपाईले साथीहरू जुन मोबाइलमा लगइन गर्न चाहनुहुन्छ मोबाइल ब्याङ्किङ, त्यो मोबाइलमा तपाईले सिम कार्ड लगाउनुहोला। जस्तै कि यहाँनिर मैले आफ्नो सिम कार्ड यसमा लगाइदिन्छु। लगाइसकेपछि अब तपाईले जुन मोबाइलमा मोबाइल ब्याङ्किङ लगइन गर्न चाहनुहुन्छ त्यो मोबाइलमा भएको प्ले स्टोर एप ओपन गर्नुहोला। सर्चमा एनआइसिएसिया मोबाइल एप लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि साथीहरू यो एप्लिकेसन आउँछ। अब तपाईले यो एप्लिकेसनलाई यहाँबाट इन्स्टल गर्नुहोला।
इन्स्टल गरिसकेपछि यहाँनिर ओपन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर सेलेक्ट अ ल्याङ्ग्वेज भनेको छ। तपाईले इङ्ग्लिसमा टिक गरेर तलपट्टि साथीहरू कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँनिर साथीहरू तपाईको मोबाइल ब्याङ्किङ जुन नम्बरमा रजिस्टर रहेको छ त्यो नम्बर र साथीहरू तलपट्टि पासवर्ड राखेर तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईले माथिको अप्सनमा टच गर्नुहोला, एलाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ न्यू डिभाइस र त्यसको तलपट्टि नो र एथोराइजको अप्सन देख्नुहुन्छ। तपाईले साथीहरू एथोराइजको अप्सनमा टच गर्नुहोला।
टच गरिसकेपछि अब तपाईले ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सिस्टमले अटोमेटिक तपाईको मेसेज बक्समा पुर्याइदिन्छ। अब साथीहरू तपाईको मोबाइल ब्याङ्किङ जुन नम्बरबाट रजिस्टर रहेको छ त्यो सिम कार्ड तपाईहरूले यसमा क्लिक गरेर सेलेक्ट गर्नुहोला। जस्तै कि साथीहरू मेरो 2 नम्बरमा रहेको छ, त्यही भएर यहाँनिर मैले 2 नम्बरको सिम कार्ड सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि जस्ट साइडमा देख्नुहुन्छ एसएमएसको अप्सन, तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि लेखेर आउँछ "Dear customer, your code has been successfully validate NICICI Bank." अब तपाईले के गर्नुहोला साथीहरू, यहाँबाट ब्याक आउनुहोला। त्यसको लागि तपाईले साथीहरू साइडको बटन देख्नुहुन्छ, यस्तो गरेर तपाईले साथीहरू यहाँबाट ब्याक आउनुहोला। जस्तै कि मैले यहाँनिर ब्याक आउँछु, त्यस्तै प्रकारले तपाईहरूले ब्याक आउनुहोला। आउनुभयो भने यहाँनिर रिक्वेस्टिङ भइरहेको छ, तपाईले एकछिन वेट गर्नुहोला। अब तपाईको साथीहरू मोबाइल नम्बरमा ओटिपी कोड आउँछ, वान टाइम पासवर्ड। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि तलपट्टि प्रोसिडमा टच गर्नुहोला। त्यसपछि यहाँनिर लेखेको छ "Congratulation, the device ID has been updated successfully, you may login from this device." अब तपाईले साथीहरू डनमा क्लिक गर्नुहोला।
त्यसपछि फेरि तपाईले फर्स्टकै इन्टरफेसमा आउनुहुन्छ। यहाँनिर तपाईले आफ्नो नम्बर र पासवर्ड राखेर तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। I do it लेटरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। फेरि I do it लेटरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर अपलोड your picture भनेको छ, तपाईले I do it लेटरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर टेक टु my ड्यासबोर्डको अप्सन देख्नुहुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईको मोबाइल ब्याङ्किङ न्यू डिभाइसमा लगइन भइहाल्छ।